राष्ट्रपति रामचन्द्र पौडेल र स्विट्जरल्यान्डकी राष्ट्रपति भियोला एमहर्डबीच स्विट्जरल्यान्डको बर्नमा भेटवार्ता भएको छ। स्विट्जरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा सहभागी हुन गएका राष्ट्रपति पौडेल र स्विट्जरल्यान्डकी राष्ट्रपति बीच भेटवार्ता भएको हो। भेटका अवसरमा राष्ट्रपति पौडेलले लोकतान्त्रिक प्रणाली र राजनीतिक अधिकार सुनिश्चित भएपछि नेपालको आवश्यकता र प्राथमिकता आर्थिक समृद्धि हासिल गर्नु रहेको र लोकतन्त्रलाई दिगो बनाउन आर्थिक विकास अपरिहार्य रहेको बताउनु भएको छ। सन् 2026मा नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुन प्रयत्नशील छ। यस स्तरोन्नतिलाई सतत, दिगो तथा अपरिवर्तनीय बनाउन आवश्यक छ। यस ऐतिहासिक विकास लक्ष्य हासिल गर्न ठूलो स्रोत, साधन, प्रविधि, लगानी तथा आर्थिक सहकार्यको आवश्यकता रहेको पौडेलले सोही समकक्षीलाई बताउनु भएको छ। स्विट्जरल्यान्डका राष्ट्रपति भियोला एमहर्डले नेपाललाई कुन क्षेत्रमा सहयोगको आवश्यकता रहेको हो त्यसमा सहयोग गर्न तयार रहेको बताउनु भएको छ। पौडेलले नेपालको सामाजिक र आर्थिक रूपान्तरणका लागि कृषि, पर्यटन र जलस्रोतको क्षेत्रमा लगानीका लागि आग्रह गरेको बताइएको छ। उहाँले नेपालको शान्ति प्रक्रिया र सत्य निरूपणको विषयमा चासो राख्नु भएको छ। राष्ट्रपति पौडेलले आज अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्चस्तरीय सत्र अन्तर्गतको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। बिहिबार नै राष्ट्रपति पौडेलसँग अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका महानिर्देशक गिवल्ट एफ हङफोले शिष्टाचार भेट गर्ने बताइएको छ। स्विट्जरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेभाबाट रोयल डच एयरलाइन्सबाट जर्मनीको बर्लिन जानुहुनेछ। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।